आशा छ र धेरै धेरै धन्यवाद। रु 20,000 1 2 3 4 5 6 7 8 9 10 11।
नमस्ते, आज वर्षा बहिनीको लागि के नाम त धेरै सुनेको थिएँ, तर मैले चाहिँ धेरै अब हेरिरहन्थेँ। मेरो हस्बेन्ड चाहिँ जोडिनु भएछ, बहिनी आउनुहुन्छ अरे भेट्नलाई भनेर। आसमानभित्र हुँदा पनि एकदमै।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ अनि नमस्कार सम्पूर्णमा। अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु। अनि आजको भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ आज हाम्रो वर्षा गुरुङ दिदी र म चाहिँ यता के अरे के भन्छ बिर्सेँ, के भयो गौशाला होइन, बानेश्वरको सिभिल हस्पिटल चाहिँ जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ हामी एकजना हाम्रो पदम मगर दाई चाहिँ उयो रोगी हुनुहुँदो रहेछ, बनम्यारो रोगी हुनुहुँदो रहेछ। अनि त्यही भएर वर्षा दिदीले सहयोग गर्नु जानुपर्ने छ, जाउँ है भन्नुहुँदै थियो। त्यही भएर म पनि यसो होइन अब सहयोग गर्नुहुन्छ अरे, त्यही भएर भ्लग स्टार्ट गरेर अनि जाउँ भनेर चाहिँ यसो सानो सानो भ्लग बनाऊ भनेर चाहिँ म स्टार्ट गर्दैछु गाइज होइन। अनि म चाहिँ रेडी भएर पनि म चाहिँ यहाँ बसिरहेको छु। अनि अब रेडी त भएँ, रवि फ्री छ भने रविलाई कल गर्छु, अनि रवि फ्री छ भने रविसँग जान्छु, नत्र भने म एक्लै जानेछु गाइज होइन। अनि हाम्रो सिभिल हस्पिटल पुग्नुपर्ने हुन्छ, दिदी अघि आइसक्नुभयो होला, अघि एसएमएस गरिसक्नु भएको थियो, कल गरिसक्नु भएको थियो, त्यही भएर अनि अब म पनि हिँड्न लागेको गाइज होइन। अनि यस्तो हो नि त होइन, बनम्यारो रोग चाहिँ एकदम खतरा रोग रहेछ क्या। अनि त्यही भएर अनि त्यो गर्नु जानु आँट्नु भएको रहेछ, के अरे सहयोग गर्न जाऊँ भन्नुभएको थियो, त्यही भएर हामी चाहिँ जाँदैछौँ गाइज होइन। अब म एक्लै जान्छु कि रविसँग जान्छु, फुल भिडियो हेर्दै गर्नु होला, हेर्नु होला अनि थाहा पाउनुहुनेछ। अनि म चाहिँ गएर हाम्रो बिरामी दाइलाई पनि देखाउने छु होइन, तपाईँहरूले फुल भिडियो हेर्नु होला। ओके गाइज, अनि त्यसपछि एकछिनपछि भेटौँ ल, म जानु पर्यो अब। सो फाइनली गाइज, अनि रवि चाहिँ आज फ्री रहेछ, त्यो रविलाई लिएर म चाहिँ हिँडेँ। हामी बानेश्वर सिभिल हस्पिटल हिँडिसक्यो, सिभिल कि सिभिल हस्पिटल हौ, सिभिल हस्पिटल जाँदैछौँ गाइज होइन, रविलाई लिएर।
सिभिल
अनि उहाँ दिदीहरू पनि आइसक्नु भयो अरे, अब हामी दिदीहरूसँग भेट्नेछौँ गाइज होइन। अनि रविको ड्राइभ के अरे के भन्छ कस्तो छ हेर्नुहोस् ल गाइज।
नहेर्नु,
तर अफ रोडमा पनि उसले खतरा कुदाइदिन्छ गाइज, सेम मेरो बुवाले जस्तै कुदाउँछ।
तिम्रो बाउ त
त्यो मेरो बाउ नै हो।
हुनेवाला छोराछोरीको चाहिँ
ए दर्शन सलाम, दर्शन सलाम जे भए नि
के गरेको?
चट्ट माया दर्शन सलाम। सो गाइज हामी चाहिँ जाँदैछौँ, अब हामी उतै पुगेर भेट्नेछौँ होइन दिदीहरूसँग पनि, अनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अनि त्यसपछि हाम्रो पदम मगर नै भन्नुभयो क्या दिदीले, उहाँ पदम मगर। अनि यो बनम्यारो भनेको त मेरोभन्दा ठुलो रोग हो क्या हो? Oh my God.
उस्ता उस्तै हो, तर तिमी त बाँचेको मान्छे पो हो त, बनम्यारो त अब
तर नि मलाई नि कस्तो यो हुन्छ नि बिरामी, म बिरामी भएँ नि हो, त्यसपछि अनि निको भएपछि सबैले मलाई सहयोगहरू गर नि त, त्यही भएर अनि मलाई पनि यस्तो लाग्छ क्या, समाजसेवी बन्नु चाहिँ एकदम राम्रो होला जस्तो लाग्छ कि अरू कामभन्दा। त्यस्तो त्यही भएर मलाई नि हिँड्नु मन लाग्छ, त्यही भएर मैले दिदीलाई भनेको थिएँ। अनि दिदीले आऊ है आज हस्पिटल भन्नुभएको थियो क्या, त्यही भएर। ए चस्मा लाउनु पऱ्यो, आँखामा सबै पर्छ भनेको थिएँ, चस्मै लाउनु दिएन। मेरो सुगा चाहिँ पनि गर्दैन यार, वाक्क लागिसक्यो त, बोल्दैन जस्तो लाग्छ, सुगा त डर लाग्छ मलाई।
जालीमा राख्यो भने डिप्रेसनमा पर्छ क्या चराहरू त।
तर डिप्रेसनमा पर्छ, नहसाउन यार। ओहो आज त जाम पनि छैन है, कस्तो खुल्ला गाइज, काठमाडौँको जाम बल्ल बल्ल खुल्यो। ओ ओ ओ चाँदनी।
मासु भात खाएर
गाइज मैले चाहिँ एउटा अचम्मको घर देखेँ क्या, त्यही भएर यसो देखाऊँ भनेर होइन। भुँडी उत्पार्नु परेको घर हेर्नुहुन्छ, घर हो कि के हो भन्नु अरे के
ब्याङ्कको हो,
ब्याङ्क कस्तो भुँडी निस्केको त, भुँडी बोकेको आइमाई जस्तै छ त यो घर त यार।
पैसा धेरै भएर हो त भुक्क निस्केको हेर्नु।
ओ के साह्रो जाम हो छ्या। ओइ ओइ मासु आयो मेरो खुट्टा।
घर गाइज, फेरि जाम। फाइनली गाइज हामी चाहिँ आइपुगिसकेका छौँ सिभिल हस्पिटल। अनि यहाँ रविले बाइक पार्किङ गर्दैछ। ओ my God, कति सेम धरानको जस्तो लाग्यो मलाई। यहाँ चाहिँ हाम्रो बाइक पार्किङ भइसकेको छ गाइज होइन।
उता
अब चाहिँ हामी जाँदैछौँ हाम्रो दिदीहरूसँग। अब दिदीहरू उहाँ गेटमा हुनुहुन्छ, अनि दिदीहरू सँगसँगै हामी जान्छौँ। ओके गाइज, हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ यहाँ वर्षा दिदीसँग नि भेट भइसकेको छु। अनि बिरामीलाई चाहिँ कल गरिराख्नु भएको छ, बिरामीको आफन्तलाई कलै उठेको छैन क्या, कहाँ औषधि लिनु कुद्नुहुन्छ होला।
त्यही त यत्रो बेर कल गरेँ, ऊ माथि एकछिन पर्ख्यौँ। अनि
तर धरान जस्तो भिड त छैन त है।
के नि छैन त्यस्तो त।
हामी धरानमा त
कति मोटी देखेको मलाई राम्रो,
राम्रै हुनुहुन्छ
ब्राइटनेस बढाउन अनि गोरी पनि
होइन, ठिकै छ। अब धेरै गोरी देखिनु हुँदैन होइन।
मलाई गोरो चाहिन्छ।
अब
आज चाहिँ हामी यहाँ बिरामीलाई सहयोग गर्न आएको।
अनि
तपाईँ हाम्रो म एक्लै आएको, तिमीहरू आउँछौ भनेकोले म एक्लै आएको कि।
एक्लै आउनु भएको आज?
ओ यो पनि क्यामेरा त दामी रहेछ त हौ, मलाई त राम्रै देखेको छ त है।
अनि राम्रो मान्छेलाई राम्रो देखेको
ल कल आइसक्यो, अब हामी जान्छौँ होइन, माथि नै भेटौँ न
हामी यहाँ यो बाइक पार्कदेखि यतानिर छौँ। कहाँ हो तपाईँ?
बिरामीलाई।
ए हवस् हुन्छ ल, हामी पर्खिरहेको छौँ ल। त्यो कहाँ पर्खिनु दाइ?
गेट छेउमा, गेट अगाडि होला।
ए हवस् हुन्छ ल।
ल को हो बिरामीको, को हो?
ल यो चाहिँ सिभिल हस्पिटल, यहाँहरू देख्न सक्नुहुन्छ होइन। बिरामी चाहिँ हाम्रो दाइ हुनुहुन्छ कि मगर दाइ हुनुहुन्छ, अब पदम मगर दाइ।
कति ठुलो है पदम मगर भन्नु होइन।
अनि उहाँको चाहिँ बनमेरो ट्रान्सप्लान्ट हुने अरे, बच्चाहरू पनि फेरि थुप्रै रहेछ नि त, अनि अलिक गाह्रो रहेछ।
घर चाहिँ कहाँ हो?
घर चाहिँ अब अहिले सोध्नुपर्छ ल।
ल ओके गाइस, अब हामी एकछिनपछि भेट्नेछौँ बिरामी मान्छे।
ल भाइलाई पनि देखाउ न।
ल यहाँ चाहिँ हस्पिटल रहेछ,
त म यत्रो यो झ्याब्रेलाई नदेखाउ क्या।
तर धरान जस्तो ठुलो हस्पिटल चाहिँ कतै रहेनछ क्या जस्तो।
अब यो भित्र कस्तो ठुलो छ तिमीलाई बोन मेरोको नेपालमा यहाँ मात्रै हुन्छ।
ए हो,
अनि civil hospital
अनि
civil service hospital of Nepal
civil हौ के को सर्भिस, civil service hospital.
र त civil Service hospital.
यहाँ हेर लु,
सर्भिस सर्भिस भन्छ।
यहाँदेखि भित्र कत्रो छ त, तिमी डुल्यौ भने डुलेर सक्दैनौ यहाँ, त्यस्तो पो छ त। क्याम्प जत्रो त होइन, तर पनि यहाँ बोन मेरोको चाहिँ यहाँ मात्रै हुन्छ नेपालमा, हुँदैन।
ए अरू ठाउँमा हुँदैन? ल अब हामी एकछिनमा भेट्छौँ।
मैले त यहाँ मात्रै सुनेको छु।
ल अब एकछिनमा भेट्छौँ ल हामी।
ए
धेरै त होइन, थोरै भयो नि है।
चिया खानुहोस्, धन्यवाद। के भएको हजुरको खुट्टा?
हजुर
टाइम कितना? टाइम कति भयो अरे?
ए टाइम
टाइम 1 बज्यो, 1 बज्यो।
1 बजे।
चिया खानु ल।
खुट्टा के भएको बाजे? ए ल हुन्छ। ल साथीहरू होइन, हामी चाहिँ अहिले दाइलाई पर्खिरहेको छौँ। अनि अहिले पर्खिँदा पर्खिँदा यसो चिसो खाऊँ भनेको, चिसो नपाउँदा त्यही भएर लस्सी, के लस्सी हो यो चाहिँ?
स्विट लस्सी, बनाना लस्सी होला नि मेरो हिसाबले।
लस्सी भनेपछि लस्सी नै हो, हामीलाई थाहा छैन नामहरू चाहिँ।
ए त्यस्तो हो। ल हामी अब लस्सी खान्छौँ, अनि त्यसपछि भेट्छौँ। ल
यो चाहिँ क्यान्टिन है, यहाँ चाहिँ मिठो मिठो पाउँछ हौ यहाँ चाहिँ।
कति धेरै मान्छेहरू है, यति धेरै मान्छेहरू हुनुहुन्छ। अनि अब हामी चाहिँ यहाँ लस्सी खान्छौँ। दिदी म मकमक बास्ना आयो के
लस्सी खाएको नि भिडियो बनाउने
आँप होला क्या, आँप हालेको छ क्या।
चेस
म्याङ्गो लस्सी मिल्छ
ऊ खान्दा फेरि हामीलाई चाहिँ यस्तो मन पर्दैन अलिक। त्यो क्या अहिले केराको अनि बनाउँदो रहेछ नि त, त्यो क्या मिक्सचरमा हालेर यो हुन चाहिँ यो राम्रो हुन्छ, तर अलिक मन पर्दैन फेरि।
आँप मिक्स गरे
पैसा लाएर किराएको कुरा हो, खानुपर्छ।
मलाई त मन परेन।
ऊ बनाना
मोमो लिएर आउने खाने भाइ, खाम मोमो।
केरा अलि काँचो काँचो
यहाँ पाइन्छ आँपको रहेछ होइन साथीहरू, यो चाहिँ खासै मिठो पनि छैन, तैपनि खानुपर्छ पैसा लाएर किनेको कुराहरू।
मोमो 3 प्लेट।
तिमी नै खाऊ।
ल साथीहरू अब हामी खाजा खान्छौँ होइन, अनि त्यसपछि दाईसँग भेटेपछि अनि त्यसपछि हामी फेरि जोडिने नै छौँ।
Veg chicken pork
ओके गाइज, हेर्दै गर्नुहोस्।
दाइलाई सबै कुरा सोध।
साथीहरू हामी चाहिँ यहाँ बिरामी दाईलाई पनि भेटिसकेको छौँ। अनि दाई चाहिँ निको भइसक्नु भयो, निको मतलब डिस्चार्ज चाहिँ भइसकेन
निको भइसकेको भयो, जित
ट्रान्सप्लान्ट चाहिँ सक्सेसफुल भयो भने
बोला न।
नराम्रो
ट्रान्सप्लान्ट चाहिँ सक्सेसफुल भयो, बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ सक्सेसफुल भयो।
सक्सेस भयो, तर अझै फलोअपमा आइरहनु पर्ने होइन।
अनि हाम्रो पदम मगर दाई चाहिँ यहाँ हुनुहुन्छ।
चेक गरेर
अनि तपाईँ ए प्रदीप, ए म त पदम भनिरहेको थिएँ नि त अघिदेखि, सरी प्रदीप मगर हुँदो रहेछ।
उहाँहरूको तपाईँहरूको बसोबास घर भनिदिनु त। प्रदीप मैले
अनि तपाईँ श्रीमती है?
अनि
अनि भन्नु नि तपाईँको अब किन रुनु देखा क्या हो?
एकछिन न, होइन हौ रोको त छुइनँ, तर अब फलोअपमा आइरहनु पर्यो होइन। तर दाईलाई चाहिँ मैले 1-1.5 महिना अगाडि नै होइन, यतै देखाउन, 1-1.5 महिना अगाडिदेखि नै अब सहयोग गर्नु चाहिँ खोजेको हो, तर अब आफूसँग नि पर्याप्त मात्रामा सहयोग गर्ने रकम नभएको कारण जे जस्तै भए पनि अब दाईको अब नि नजिकै बस्नुपर्ने रहेछ, फलोअपमा आइरहनु पर्ने रहेछ। अब 3 पुस्तै सुकुम्बासी भनेको त अनि नागरिकता त छ नि तपाईँहरूसँग होइन।
न त्यही नागरिकतामा।
अब के गर्ने, अब यस्तै हो, धन सम्पत्ति भन्दा नि अब स्वास्थ्य नै ठुलो कुरा। उहाँहरूले भन्दै हुनुहुन्छ हामीलाई चाहिँ टिकटकबाट धेरै राम्रो सहयोग उठेको भन्दै हुनुहुन्छ होइन त दिदी?
कति सहयोग उठ्यो होइन?
लगभग तपाईँहरूले उपचार गर्ने सहयोग टिकटकबाटै उठ्यो है।
हजुर।
आज टिकटक नभएको भए त तपाईँहरूलाई त गाह्रो हुने थिएछ नि त।
त्यतिखेर त मरिन्थ्यो कि बाँच्थ्यो त्यो त थाहै बा, सायद मरिन्थ्यो होला।
अनि कति दिन बस्नुभयो बेडमा होइन?
बेडमा 1 महिना होइन,
बेडमा त थुर भयो, म त 4-5 महिना भयो,
ए धेरै रहेछ नि त, 4-5 महिना है।
बेडमा 4-5 महिना प्लस अब त्यो बनमेरो ट्रान्सप्लान्ट गर्दा चाहिँ
एक महिनामा।
अब यस्तो नि त होइन, सम्पत्ति भन्दा नि हामी चाहिँ हामीले चाहेको चाहिँ के थियौँ त, दाईको उपचार सक्सेस भएको जस्तै जे भने सम्पत्ति नभने मुखले नै सहयोग हुन्छ नि त कतिको त।
हो।
अनि त्यो भएको कारणले हाम्रो दाई चाहिँ निको हुनुभयो। अब त निको हुनुभयो, फलोअपमा आइरहनु पर्छ, दुःख हुन्छ, पैसा हुँदैन, अब हेर्नेले त सहयोग गर्नुहुन्छ र गर्नु पनि भएको हो होइन। अनि अब रुनु हुँदैन, स्ट्रङ हुनुपर्छ। अब आउने दिनहरूमा हुन्छ नि त, हामी जतिसुकै करोडपति भए पनि हामी मरेरै जाने हो होइन। हामी सुकुम्बासी भए पनि हामीलाई रोग चाहिँ नलागोस् होइन। त्यो रोग नलागेपछि चाहिँ हामी धनी नै हो क्या, होइन दिदी भन्नु त?
सस्तै नै ठुलो कुरा।
स्वास्थ्य नै सम्पत्ति हो भन्छु क्या म चाहिँ। अनि अब यस्तै हो, अब टिकटकले धनीको लागि चाहिँ अब के गर्यो थाहा छैन, तर हामी गरिबको लागि चाहिँ एकदमै सहयोग गर्यो होइन। तर आज यही टिकटक हाम्रो नेपालमा चाहिँ अब प्रतिबन्ध छ होइन, र पनि हामी त अब चलाइरहेछौँ। अब हामी जस्तो दिदीहरू जस्तो हामी जस्तो पीडितहरू थुप्रै हुनुहुन्छ, जब कि उहाँहरूलाई टिकटक चलाउनु नै आउँदैन, तर जति पनि देश विदेशमा छरिएर होइन, राणा भ्लगबाट पनि तपाईँहरूलाई उसको पनि थुप्रै छ नि त सब्सक्राइबरहरू। अनि जस्तै अब तपाईँहरूलाई सहयोग गर्नुहुनेहरूले देख्नुभयो भने खुसी मान्नुहुन्छ क्या। अनि उहाँहरूलाई आफ्नो जे होस् अमूल्य समयमा त्यति धेरै पसिना बगाएर तपाईँहरूलाई सहयोग गर्नुभएको उहाँहरूलाई चाहिँ भगवान्ले साँच्चै सधैँभरि राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। र धेरै धेरै धन्यवाद जतिजनाले सहयोग गर्नुभयो है। अनि म पनि सहयोग नै लिएर आएको हो है, अहिले चाहिँ
हुन्छ उठेर भन्छु ल।
सहयोग लिएर आएको है। मैले चाहिँ हाम्रो सुभाष घिम्रे दाइले साउदीबाट रु 15,000, अनि हाम्रो यहाँ दिकी सिस्टरले केही दिन अगाडिदेखि, पहिले पनि मलाई उहाँले थुप्रै सपोर्ट गर्नुभएको, केही दिन अगाडि चाहिँ मलाई थुप्रै टिकटकमा अब सपोर्ट गरिरहनु भएको थियो, कसैलाई हेल्प गर्नु भन्नुभएको थियो। दिकी सिस्टरले अब जस आज यहाँसम्म आउनुको लागि तपाईँको यति अमूल्य गिफ्ट उपहारले मैले पुरन धुस राई उहाँ भोजपुर साल्पा सिलिसोको भाइको लागि 5,000 र यहाँ हाम्रो दाईहरूको लागि 5,000 आफ्नो क्षमता अनुसार सहयोग गर्ने हो। अब म टिकटकबाट मैले त्यत्रो धेरै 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 कमाउँथेँ भने त आज म पनि 50,000 1 लाख सहयोग गर्थेँ होला। मेरो नि स्थिति यस्तै नै छ होइन। ल अनि अब यहाँ सहयोग चाहिँ यहाँ मेरोमा पनि पो बनाउनु पर्छ त फेरि।
सहयोग गर्ने मान्छेले हेर्नु पऱ्यो नि त,
मेरोमा बनाएन भने त कारबाही हुन्छ त।
प्रमाण देखाउनु पऱ्यो होइन।
रवि भाइ यहाँ मोबाइल पक्रिदिनु ल,
तपाईँलाई फोकस छ नि,
यसरी उभिएर है, हामी उभिउँ ल।
बिरामी चाहिँ बस्नु नि त दाइ चाहिँ।
अगाडिबाट गर्ने।
ल अगाडिबाटै यसो गरौँ न त ल। ल क्यामेरै गतिला आयो अन्त यस्तो चाहिँ गर्नु।
कालो आयो, अँधेरो भयो होला नि त,
यहाँनिर मलाई कस्तो देख्यो
राम्ररी देख्यो।
ल, हौ त्यहाँ रातोमा।
मान्छे चिन्यो भने हुन्छ।
3 2 1 go.
नमस्ते, हाम्रो बनमेरो क्यान्सर पीडित दाई प्रदीप मगर दाई, उहाँको घर चाहिँ तपाईँहरूको घर भनिदिनु न।
हाम्रो चाहिँ उडेको।
नमस्ते, हाम्रो घर चाहिँ पहाड उदयपुर गाईघाट केउरेनी वडा नम्बर 5 हो। उहाँ हामी एकदमै तीन पुस्ते नै सुकुम्बासी भएको कारणले गर्दा होइन धरना टोरन्टोमा आएर जेला मजदुरी काम गरेर हामी नानी बाबु पाल्दै थियौँ। अहिले भर्खरै मेरो हस्बेन्डले चाहिँ ठेकदारको लाइसेन्स निकाल्नु भएको थियो। त्यहाँबाट चाहिँ एक्कासी उहाँलाई ज्वरो आएर चेक गर्दाखेरि चाहिँ ब्लड क्यान्सर देखाएर अहिले घोपा क्याम्पले नयाँ बानेश्वर सिभिल हस्पिटल रिफर गरिदिनु भएको थियो। अहिले एकदमै गाह्रो भएको थियो। यो बेलामा आफ्नो आफन्तले सबैले साथ नपाउने थियो। अब भनौँ न कोही नहुनेको भोगान हुन्छ भन्थ्यो, तर रियल लाइफमा मैले मेरो भोगानहरू चाहिँ टिकटक मार्फतै पाएको छु। धेरै सहयोगी दाजुभाइ दिदीबहिनी नभएको भए, अहिले नपाएको भए मेरो हस्बेन्डलाई मैले उपचार गर्न पनि सक्दिनँ थिएँ होला। र अहिले चाहिँ टिकटक मार्फत चाहिँ मैले धेरै हेल्प पाएको अनुसार मेरो हस्बेन्डको पनि उपचार गर्न पाएको छु। अहिले एकदमै पहिलाको भन्दा सुधार राम्रो हुनुभएको छ र मेरो नानी बाबुले बिहान बेलुकाको खाना पनि टिकटकबाट नै खान पाइरहेको छ। र टिकटक नभएको भए आज हाम्रो फ्यामिली मरिन्थ्यो बाँचिन्थ्यो केही थाहा छैन होइन। टिकटकको दाजुभाइ जति पनि जनाले मलाई सहयोग गर्नुभएको छ, दाजुभाइ दिदी पनि उहाँहरूलाई म मनैदेखिको धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सहयोगले गर्दा आज मेरो हस्बेन्ड मेरो साथमा हुनुहुन्छ र मेरो नानी बाबुले बेलुका बिहानको खाना पनि त्यही अनुसारले खाइराख्नु भएको छ। र अहिले ट्रान्सप्लान्ट पनि सक्सेसफुल भएको छ, तर वर्ष दिनसम्म उहाँलाई फलोअपमा धाइराख्नु पर्ने र यहीँ हस्पिटल छेउछाउ नै कोठा भाडामा राख्नुपर्ने र हप्तामा एक दुईचोटि धाइराख्नु पर्ने। एकदमै अहिले पनि अस्ति ट्रान्सप्लान्टबाट निकालिकन पनि सास फेर्न एकदमै गाह्रो भएर फेरि भर्ना गरेर हिजो भर्खर डिस्चार्ज भएर अहिले हामी रुममै हस्पिटलकै छेउमा यहीँनिर छौँ। र सबैजनाले यसरी नै साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र जसरी साथ दिनुभएछ सम्पूर्ण दाजुभाइहरूले सकेको सहयोग गरिदिनु होला। मेरो सम्पत्तिको नामै भनेको मेरो हस्बेन्ड र चारजना नानीको बाबुको बाहेक केही छैन क्या मसँग। भए त बेचेर पनि उपचार गर्थ्यो होला, मेरो हस्बेन्डलाई निको पार्थ्यो होला, तर केही छैन क्या मसँग चाहिँ बाहेक।
नरुनु, अब के भन्छ, अब चाहिँ तपाईँ नरुनु। अब यति धेरै ठुलो अब सक्सेस चाहिँ भएको छ, तर अब आय स्रोत केही छैन। अब कसरी अब फलअपमा ल्याउने, कसरी बच्चाहरूलाई खाना दिने भन्ने चाहिँ टेन्सन छ। र दिदी सिस्टरलाई म यहीँबाट भन्न चाहन्छु, हजुरले गर्नुभएको केही सपोर्ट र हाम्रो सुभाष घिमिरे ब्रदरले साउदीबाट, उहाँको घर चाहिँ विराट चोक रहेको छ साउदीबाट, उहाँले चाहिँ मलाई थुप्रै केही समय अगाडि नै मलाई रु 15,000 बिरामी उहाँ बिरामीलाई दिनु है बहिनी भन्नुभएको थियो। र उहाँको 15,000 र दिदी सिस्टरले मलाई केही जस गिफ्टबाटै नै कसैलाई हेल्प गर्नु भनेर भन्नुभएको थियो। दिदी सिस्टर, मैले जुन रकम चाहिँ जुन हजुरले मलाई गिफ्टिङ गर्नुभएको चाहिँ मैले साल्पा सिलिचोमा रहेको पुरन ध्वज राईको लागि उहाँको चाहिँ आन्द्रामा घाउ भएको कारणले उहाँ घरमै थलिएर बस्नु भएको थियो, उहाँको लागि रु 5,000 र मैले यहाँनिर हाम्रो दाईको लागि र अब दाईको लागि 5,000 दिदी सिस्टरले गिफ्टिङ गर्नुभएको थियो। उहाँले मलाई थुप्रै अगाडि पनि धेरै नै सहयोग गर्नुभएको हो, सपोर्ट गर्नुभएको हो दिदी sister, thank you very much. र सम्पूर्ण मलाई सपोर्ट गर्नुभएको सम्पूर्ण मेरो देश तथा विदेशमा छरिनु भएको दाजुभाइ तथा दिदीबहिनी लगायत मलाई ट्याप ट्याप हानिदिएर हेल्प गर्नुहुने, मोडरेटरमा साथ दिनुहुने मेरो सिस्टरहरू ब्रदरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज मैले चाहिँ उहाँहरूको लागि चाहिँ रु 20,000, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 रु 20,000 लिएर आएको छु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि कोही उहाँहरू चाहिँ एकदम पीडित हुनुहुन्छ, यदि तपाईँहरूले कसैले यो भिडियो हेरेर सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। सहयोग गर्नको लागि मलाई नै इनबक्स गर्दा हुन्छ। तपाईँहरूले पठाउनु भएको रकम चाहिँ एक रुपियाँ पनि तल न माथि नभइकन म उहाँहरूलाई दिने मेरो बाचा गर्दछु भन्दै यो सहयोग रकम चाहिँ हाम्रो बिरामी दाईको लागि हातमा चाहिँ दिन्छु। ल दाई, अब केही बोलिदिनु पर्यो, thank you भनिदिनु पर्यो।
ए नमस्ते, म चाहिँ बनमेरो क्यान्सर पीडित सुभाष मगर हो। विशेष गरी चाहिँ हाम्रो यो वर्षा गुणेलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो साउदीमा रहनुहुने
मास्क खोल्नु मिल्दैन होला है अहिले।
मास्क खोलेर
घिमिरे सुभाष घिमिरे ब्रदरलाई पनि
सुभाष घिमिरे
मेरो उपचारको लागि भनेर उहाँले खाइ नखाइ यो रकम पठाउनु भएको छ होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि हाम्रो के टिकी बहिनी भन्नुभयो, टिकी बहिनीलाई पनि विशेष वर्षा बहिनीलाई सपोर्ट गरेर गर्नुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देखि वर्षा बहिनीलाई सपोर्ट गर्नुभएछ, खुसी लाग्यो। हस्
नमस्ते, आज वर्षा बहिनीको लागि के नाम त धेरै सुनेको थिएँ, तर मैले चाहिँ धेरै अब हेरिरहन्थेँ। मेरो हस्बेन्ड चाहिँ जोडिनु भएछ, बहिनी आउनुहुन्छ अरे भेट्नलाई भनेर। ट्रान्सप्लान्टभित्र हुँदा पनि एकदमै खुसी भइराख्नु भएको थियो होइन। तर आज ट्रान्सप्लान्टभित्र त भेट्न पाउँदैन, अहिले बाहिर निकालेर पनि उसलाई सास फेर्न गाह्रो भएर फेरि भर्ना गरेर हिजो भर्खर डिस्चार्ज भएको छ। र बहिनीको मार्फत जति पनि जना बहिनीहरूले दिदीबहिनीले सहयोग गर्नुभएको छ, हेरिराख्नु भएको छ, मेरो बहिनी वर्षा बहिनीको लागि पनि सम्पूर्ण सहयोगी दाजुभाइले साथ दिनुहोला र जसले साथ दिनुभयो उहाँलाई पनि मनैदेखिको धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि सहयोगी मनहरूले साथ दिनुहोला। मेरो हस्बेन्डलाई अझै पनि धेरै गाह्रो भइरहेको छ, उसलाई एकदमै गाह्रो भइरहेको हुन्छ कि अब यो ट्रान्सप्लान्ट गरेको बिमारीलाई एकदमै गाह्रो हुँदो रहेछ। सबैले साथ दिनुहोला र मेरो हस्बेन्डलाई एउटा राम्रो नयाँ जीवन दिएर मेरो नानी बाबुको बाबा र मेरो एउटा सिउँदोको सिन्दुरहरू सम्पूर्ण दाजुभाइले साथ दिएर बचाइदिनु भएको छ र अझै पनि आशा छ साथ दिनुहुन्छ भन्ने सम्पूर्ण दाजुभाइले साथ दिनुहोला। वर्षा बहिनीसँग आउनुभएको छ यहाँ बहिनीहरू, वर्षा बहिनीलाई मनैदेखिको धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी हजुर आइदिनु भयो भेट्नलाई, हामी एकदमै खुसी छौँ। र बहिनीहरूले दिएको सहयोग, अब पठाएको सहयोग हामीलाई बहिनीको मार्फत हात मार्फत पाइसकेको छौँ र सम्पूर्ण सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भन्दै यहाँ आज हामीसँग राणा सरकार बहिनी पनि भ्लग बनाउँदै हुनुहुन्छ। यता हाम्रो रवि भाइ होइन, हाम्रो राणा बहिनी पनि केही वर्ष अगाडि थलिएर टिकटकबाट नै उसको पनि उपचार भएको थियो। यो टिकटक प्लेटफर्म चाहिँ यो हामी जस्तो गरिब र दिनदुखीको लागि चाहिँ एकदमै होइन, टिकटक आज टिकटक
लागि चाहिँ प्लेटफर्म एउटा
टिकटक एकदमै राम्रो छ होइन।
नेपाल
टिकटकले गर्दाखेरि हामी जस्तो गरिब दुःखीको आज टिकटक नभएको भए हस्बेन्डलाई बचाउनु नसक्दा मैले त एकचोटि कस्तो सोची पनि सकेको थिएँ, हस्बेन्डलाई नै बचाउनु सकिनँ भने हामी बाँचेको कुनै अर्थ नै रहेन भनेर कस्तो कस्तो मनमा सोच पनि आएको थियो। सबैजना एकमुष्ट मर्न पाए पनि हुन्थ्यो जस्तो लागिरहेको थियो, तर पनि एउटा मनले हिम्मत हारिनँ र हिम्मत नहारेर अगाडि बढेको कारणले मैले यति धेरै सहयोगी दाजुभाइ दिदीबहिनी टिकटक मार्फत जोडिन्छु र माया पाउँछु भनेर सोचेको पनि थिइनँ। आज टिकटकबाटै हो, मेरो केही थिएन नि त, मैले यहाँ भर्ना गर्ने पैसा नभएर मेरो हस्बेन्डलाई घर लान परेको थियो र आज ट्रान्सप्लान्ट धरी सक्सेसफुल भएको छ र मेरो हस्बेन्ड मेरो साथमा हुनुहुन्छ त मेरो सहयोगी दाजुभाइ दिदीबहिनी टिकटकबाट जोडेको मार्फतै हो होइन।
उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद जतिजनाले सहयोग गर्नुभयो होइन। मेरो भिडियो हेर्दै हुनुहुन्छ र उहाँहरूलाई चिन्दै हुनुहुन्छ भने हजुरहरूलाई एकदमै उहाँहरूले भगवान्को रूपमा हेरेको छौँ भन्दै हुनुहुन्छ। ल भन्दै thank you so much.
A hospital बस्दा चाहिँ टोटल खर्च चाहिँ कति लाग्यो दिदी?
खर्च त सुरुदेखिको त
मेरो चाहिँ 9 साइकल चढाएको किमो होइन, एक किमो बराबरै 3 लाख रुपियाँ लाग्छ।
हजुर। ए
3 महिनासम्म कि 3 साइकल चढाउने, त्यहाँपछि फेरि डोज घटेको 2800 दिनमा आउनु पऱ्यो क्या किमो चढाउनुलाई।
28-27
अनि अहिले चाहिँ अनि 9 6 किमो पछाडि म बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने थियो मेरो चाहिँ। अनि त्यही पैसाको अभावले गर्दाखेरि त्यतिखेर गर्न पाइनँ मैले, ढिलो भयो, अलिक समय लाग्यो।
अलिक ढिलो भयो है।
त्यही त हो नि, अनि पैसाहरू उठेको थिएन। अनि पछि पछि चाहिँ अनि अलिक उठ्दै गएपछि होइन, मैले थोरै पैसा उठेपछि नै मैले त्यो गरिहालेँ क्या, किनभने अब यो बिमारी चाहिँ ढिलो गर्नु हुँदैन भन्ने क्या डक्टरहरूले कराएको करायो गर्ने होइन।
हजुर। ए
अब नानीहरू सानो सानो छ तिम्रो त होइन, तिमी त बाँच्नुपर्छ भन्नुहुन्थ्यो क्या डक्टर।
जति चाँडो गयो त्यति राम्रो।
नानीहरू चाहिँ कतिजना तपाईँहरूको?
मेरो चाहिँ 4जना छ नानीहरू, सानो सानो छ क्या।
ए ए
अनि अहिले उनीहरू पनि त्यत्तिकै छ ल। अहिले घरमा उनीहरूलाई हेर्नेसम्म मान्छे छैन। अब आफूसँग ल्याउनु पनि आफू इन्फेक्सन हुन्छ, आफै जोगेर बस्नुपर्ने अवस्था छ अहिले।
अनि पहिले चाहिँ कहाँ बस्नुहुन्थ्यो?
पहिला त हामी धरान बस्थ्यौँ, अहिले त हामी धरानै, नानीहरू धरानमै पढ्दैछ।
ए
मेरो चाहिँ त्यहाँ चाहिँ हामी कोठा भाडामा बस्थ्यौँ क्या, त्यहीँ ज्याला मजदुरी काम गर्दै खाँदै गर्दाखेरि चाहिँ यस्तो भयो।
अनि नानीहरू मात्र अहिले? हजुर। ए
धरान 8 अरुण टोलमा कोठा भाडामा बसेर ज्याला मजदुरी काम गर्दै नानी बाबु पढाउँदै थिएँ।
अब दुःख भन्ने कुरा चाहिँ यो संसारमा होइन, मान्छे करोडपतिहरूको नि मनमा चिन्ता छ होइन। दुःख तपाईँ हामीलाई त भइ नै हाल्छ।
अब सबैभन्दा ठुलो कुरा दाइ बचाउनु थियो। अब केही मात्रामा 100मा अब 70 त बाँचेको हो नि त। अब 20 भन्ने कुरा, 20% भन्ने कुरा त अब होइन जे होला नि त, अब यति भएपछि त अब के होला नि त भन्ने आशा छ नि त हामीलाई पनि होइन। अब हाम्रो नेपालको स्थिति नै यस्तै छ, हामीले पैसा सेभ गर्नुपर्छ के को लागि, स्वास्थ्यको लागि क्या होइन। अहिले चाहिँ हामीले, किनकि हामीले अन्य राष्ट्रको जस्तो पहिले उपचार पछि पैसा भइदिएको भए होइन, त्यस्तो भइदिएको भएदेखि चाहिँ अब हामीलाई पनि के गर्नु नि भन्ने चिन्ता हामीलाई एकदम भविष्यको चिन्ता छ। न यहाँ रोजगार पाउँछ हाम्रो नेपालमा, न त हामीले यहाँ रोजगार पाउनु छ, न त उपचारै पाउनु छ। यो सब कुरा चाहिँ अब यत्रो होइन देश, अब गरिब देश नेपाल भनौँ भने यहाँनिरको व्यक्ति यति धनी छ कुरै नगरौँ।
होइन, धनी मान्छेले त गर्छ क्या। हामी जस्तो जति पनि दुःखी पीडित छ नि उहाँ, हामी जस्तोलाई चाहिँ नेपाल सरकारले नै हेऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
मर्ने भनेको गरिब दुखी
जस्तो कि धनी मान्छेलाई होइन क्या,
म चाहिँ के भन्छु भने नि बहिनीको भ्लगमा स्वास्थ्य नै सम्पत्ति। तपाईँले विकास भन्दा नि पहिले व्यक्तिको स्वास्थ्य हेर्दैदेखि चाहिँ मलाई चाहिँ त्यस्तो राजनीति गर्दा पनि त्यस्तो व्यक्तिहरू मात्रै मनपर्छ होइन।
हो नि। हामी जस्तो
हामीले विकास भन्ने कुरा चाहिँ हामीले जस्तै हर्क साम्पाङले श्रमदान भन्नुभएको छ नि, बरु श्रमदान गरिदिने क्या, तर कुनै पनि व्यक्ति चाहिँ उपचारले फिटीफिटी भएर चाहिँ नमरोस् भन्ने मेरो चाहिँ धारणा क्या, मेरो व्यक्तिगत धारणा।
हामी धनी मान्छेले त गर्न सकिहाल्छन् उहाँहरूले त सम्पत्ति बेचेर नि, सम्पत्ति नहुने क्या त्यस्तोहरूलाई चाहिँ हामी जस्तो पीडितले चाहिँ घरमै गएर हेरेर होइन के छ कि छैन भनेर चेक गरेर
सबै अब टिकटक बन्द गर्ने भन्नुहुन्छ होइन। टिकटक नभएको भए आज हामी जस्तो गरिब दुःखीको ज्यान
आज
उपचार चाहिँ गरिदिनु
पनि बच्दैन थियो होला होइन। टिकटकले गरेर हामी जस्तो गरिब दुःखीको धेरैको ज्यान बच्नलाई सफल रहेको छ होइन।
प्रतिबन्धै छ टिकटक
टिकटकबाटै जोडिएको छ कि मलाई चाहिँ टिकटकको दाजुभाइले जति मलाई दिदीबहिनीले साथ दिनुभएको छ, उहाँहरू चाहिँ मेरो लागि एकदमै भगवान्कै रूपमा आइदिनु भएको छ कि टिकटक बन्द गर्नुभन्दा अगाडि त कि हामी जस्तो गरिब दुःखीलाई चाहिँ फ्रीमा उपचार हुनु पर्यो र पर्थ्यो र नत्र भने चाहिँ अहिले जति पनि उपचार चाहिँ टिकटक मार्फतै भइरहेछ क्या।
पर्थ्यो,
हामी जस्तो गरिब दुःखी,
पीडितहरू गरिबहरूको थुप्रैको भएको छ नि,
हामी जस्तो पीडितहरूको घरमा आगो बलेको छ त टिकटक मार्फतै हो।
सबैजना
अहिले टिकटकको दाजुभाइ दिदीबहिनीले धेरै उनीहरू खाइ नखाइ आफ्नो फ्यामिली छोडेर सबैजना भएको भए त विदेश हिँड्नुहुन्न थियो होला नि। अब घरमा दुःखै परेर घर फ्यामिली छोडेर विदेश जानुभएको र त हामी जस्तो दुःखीको आँसु बुझ्नुहुन्छ र उहाँहरूले सहयोग गर्नुभएको छ। त्यही भएर आज मसँग केही थिएन क्या, मेरो हस्बेन्डलाई र नानीलाई चाहिँ चारजना नानीलाई
भएको सम्पत्तिको नाममा छोराछोरी र हस्बेन्ड, त्यो पनि अब यस्तो भएपछि त उस्तै भए त हामी जस्तो अब म चाहिँ सोच्नु सक्दिनँ क्या, भएदेखि त आत्तिएर हार्ट एट्याक भएर आफै जाने रहेछ नि होइन। तर जीवन यस्तै अप्स एन्ड डाउन भइरहन्छ क्या, कहिले उकाली कहिले ओह्राली।
अहिले वर्ष दिन भयो उहाँलाई बिमारी भएको, वर्ष दिन भइसक्यो। मलाई कुन रात कुन दिन केही थाहा पाउँदैन। रातभरि नै म दिनभरि यसरी कुदेको हुन्छु भने रातैभरि लाइफमा बसेर बाइक दुईजना निद्रा पनि आउँदैन, कुन रात कुन दिन थाहा पनि पाउँदिनँ। र एक दुईजना सहयोगी दाजुभाइ जुटी पाल्नुहुन्छ कि भन्छु, थोरै समय पाउँदा पनि म लाइभ गरेर बस्ने गर्छु कि अझ जति पनि मलाई साथ सपोर्ट पाएको, हिम्मत हौसला पाएको चाहिँ टिकटकबाटै हो।
टिकटकबाटै
र टिकटकको सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हजुरहरूले गर्दाखेरि।
राणा भ्लग हेरेर यदि कसैले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरिदिनु होला।
हजुर,
कमेन्ट बक्स खाली छ, कमेन्टमा तपाईँहरूले भन्न सक्नुहुन्छ।
कमेन्ट बक्स खाली छ, कमेन्टमा चाहिँ तपाईँहरूले कुदाउन सक्नुहुन्छ है, म पनि हेल्प गर्छु भनेर अनुसँग सम्पर्क गर्दा हुन्छ है। तपाईँहरूले यदि इच्छुक व्यक्तिहरूले होइन सो इच्छाले सहयोग भन्ने कुरा लाख लाख मात्रै हुँदैन, हजार हजार मात्रै हुँदैन, जति दिनुहुन्छ त्यति नै हाम्रो लागि ठुलो कुरा हो होइन त।
आफ्नो मनले क्या, मनले।
त्यही हो भन्दै
थुपा थुपाले समुद्र बन्छ, त्यसरी नै हजुरहरू सम्पूर्ण सहयोगी मनहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ल बहिनी,
हुन्छ।
मसँग भयो भने नि, मसँग भयो भने गर्छु नि।
पहिले जस्तो टिकटक बन्द नभएको भए त है खत्रै हुन्थ्यो नि त नि।
पहिलेको जस्तो टेन्सन छ अहिले मेरो यो एकाउन्टमा मेरो पैसा यति अड्केको छ, कुरै नगर्नु, टेन्सन
अब म बिरामी हुँदा चाहिँ फेरि टिकटक पुरै चल्थ्यो नि त, अनि त्यही भएर आमै दिनमा त 20 जना 25 जना भेट्न आइराख्नुहुन्थ्यो पैसा लिएर।
पुरै चल्थ्यो।
म त कति रुएँ त्यो औषध के अरे पैसा लिएर आउँदाखेरि है।
त यसो हाम्रो पनि अस्ति नै भइसक्थ्यो होला, ए बिचमा टिकटक बन्द भयो।
खै हजुरको नाम के छ?
ल साथीहरू होइन, अब हाम्रो वर्षा दिदीले चाहिँ जति सहयोग आएको थियो अनि आफूले जति सक्नुभयो त्यति सहयोग गर्नुभएको छ, थोरै भए पनि सहयोग गरिदिनु भएको छ।
अब खुसी हुनुहुन्छ होइन। अब छिट्टै निको हुनु होला दाइ चाहिँ, गेट विल्सन भन्न चाहन्छु। अनि अब हामी पनि जानुपर्ने हुन्छ घरतिर, त्यही भएर अब हामी वर्षा दिदीको रुमतिर एकछिन जान्छौँ घरतिर, अनि हामी पनि घर जान्छौँ।
निसा हो। यस
त्यही अब चाँडो निको हुनुहोस्, सबैले गेट विल्सन भनिदिनु हुन अनुरोध गर्न चाहन्छु होइन। सहयोग गर्नुहुनेले चाहिँ गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्न सक्नुहुनेछ।
तपाईँले मेरोमा एउटा कुरा मात्र कमेन्ट छोड्नु ल, म त्यही
एकदम ठुलो रोग लागेको छ उहाँलाई चाहिँ, अनि फलोअपको लागि आइरहनु पर्ने हुन्छ हप्तामा दुईचोटि। मेरो चाहिँ हप्तामा दुईचोटि थियो है पहिले। मेरो उहाँलाई पनि मेरै जस्तो अब टिकटकबाट आएको सहयोगले नै उपचार भएको रहेछ, अघि तपाईँहरूले सुनिहाल्नुभयो।
लभ म्यारिज रहेछ कि तपाईँको।
ओके गाइज, अब सबैजनाले सहयोग गर्न नसक्नु भयो भने गेट विल्सन भनेर प्रे गरिदिनु होला।
दाइले आफै यो गर्नुभएको त्यो भित्र हुँदा त्यस्तो चाहिँ गर्न मिल्थ्यो, बोल्नु चाहिँ मिल्थ्यो।
ओके गाइज, ल साथीहरू हामी चाहिँ अब घर जाँदैछौँ है।
मोटियो
अनि के अरे भर्खरै
लु लु यहाँ दिदीको र मेरो जिउ हेर लु, कसको मोटो को मोटो, लु हेर लु, को छु यहाँ ड्याब्रे मै
अलिक छोरा मान्छे छोरी मान्छे मिल्छ।
उयो बेड भर्ना गर्ने बेलामा कति 13 लाख अरे फर्स्टमै।
छु।
के भन्छ, पहिले चाहिँ उनीहरूकोसँग पैसा थिएन, टिकटकबाटै उठेर गरेको अरे नि सबै राम
सबै
पैसा नभएर त्यो त फर्काएर लानु भएको अरे नि त होइन।
पैसा उठेको फर्काएर नि लगेको अरे। अब के गर्नु, अब सहयोग त हामीलाई पनि थुप्रै गर्नु मन लाग्छ नि, अब स्थिति यस्तै छ हजुर, के गर्नु, गाह्रो छ, तनाव लाग्छ,
त्यही हो, अब हाम्रो दाइलाई चाहिँ छिट्टै निको होस्, गेट विल्सन भन्दै अब हाम्रो भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छौँ है।
पैसाकै हजुर सबै चिज छ हजुर।
पैसाकै कमी छ, फुलफुलेर सेतै भइसक्यो यतै।
हामी हस्पिटलमा छौँ, अब हामी रुम जाँदैछौँ साथीहरू।
हस्पिटलमा छौँ हामी।
ल अब छिट्टै निको हुनुहुन्छ भन्ने आशा छ। अब एक वर्ष त अझै काठमाडौँ बस्नुपर्छ भन्नुभएको छ अरे।
फेरि आय स्रोत 1 रुपियाँ रहन्छ, त्यो नानीहरू फेरि नि भाडा पनि महँगो रहेछ, अनि कसरी म भए त बाउ लाउँथेँ ल,
सुकुम्बासी भनेको त केही नभएको है। रुम भाडा नै 15,000, तर पनि तर श्रीमती पनि एकदम ऊ हुनुहुँदो रहेछ नि त, आँटिलो।
तर पनि सहयोग चाहिँ उठेकै हो नि। बुढालाई एकदम माया गर्ने है हो, आँटिलो पनि अब दुःखमा साथ त दिनु परिहाल्यो नि, श्रीमान श्रीमती भनेकै दुःख सुखमा साथ दिने हो।
आँटिलो। अनि यस्तो तपाईँहरूले चाहिँ सोध्नुहुन्छ होला त्यति 20,000 पैसा दिएको भिडियो बनायो भन्नुहुन्छ होला, त्यस्तो होइन।
अरू बेला
अब
अब 20,000 मलाई कसैले पहिले मलाई दुःख हुँदा कसैले 20,000 सहयोग गरेको भए आज वर्षा गुरुङ टिकटक लाइभमा होइन, जिन्दगीको अर्कै मोडमा हुन्थेँ म त।
त्यही 20,000 नभएर मेरो बुवाले म बिरामी हुँदाखेरि नागरिकता अनि आफू नै धितो बसेर औषधि झिकेर त्यसो गर्नुभएको थियो होइन, त्यही भएर
पछि टिकटकबाटै होइन भन्दै अनि हामी यहाँ सुन्दर फुल पनि देखाइदिउँ न। मान्छेको जिन्दगी फुल चाहिँ साह्रै राम्रो रहेछ। लाज
यो केटा भएको भए कति खुसी हुन्थ्यो होला। ल त्यही हो, अब तपाईँहरू पनि सहयोग गर्नु सक्नुहुन्छ भने अलिअलि जति सक्नुहुन्छ कमेन्ट बक्स खाली छ, तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ।
कमेन्ट बक्स खाली नै छ।
अनि अब
र अर्को कुरा गाइजहरू, तपाईँहरू बिचरा मेरो राना बहिनी यत्रो यो आधी तोलाको सिक्रीलाई ठुलो बनाएर लाउँदा पनि सहयोग उठेको पैसाले लगाएको भन्नुहुँदो रहेछ कि। मैले कमेन्टमा हेरेको थिएँ, उसको भ्लगबाट तपाईँहरूले हेर्दै भ्लगबाट आएको पैसाले चाहिँ उसले लगाएको हो है।
अफिस किन? ल साथीहरू त्यही हो, अब कुरा चाहिँ हाम्रो रवि चाहिँ उता अफिस जानुपर्ने भएर अफिस गएर एकछिनमा अब फेरि आउँछ होला, हामी चाहिँ जान्छौँ।
हामी चाहिँ जान्छौँ।
अनि अब सहयोग गर्न नसक्नुहुनेहरूले चाहिँ यसो गेट विल्सन भनेर होइन तपाईँहरूले भनिदिनु, त्यसै त्यही नै ठुलो कुरा हो। अनि फेरि पनि सहयोग आएछ भने हाम्रो दिदी आउनुहुन्छ,
त्यही हो
हाँस्दै जानुहुन्छ धन्य।
त्यही हो त्यही हो गाइस। अब फेरि कसैले सहयोग गर्नुभयो भने हामी छँदैछौँ त।
त्यही हो, त्यति भन्दै अब फेरि हामी चाहिँ बिदा हुन्छौँ भिडियोबाट।
अब हामी पेप्सी कोलातर्फ लाग्दैछौँ।
पेप्सी खोलातर्फ लाग्यौँ। Bye bye guys.